माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्तावमाथि राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 85 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट संशोधनको सूचना प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देश गर्दछ।
समस्याहरू रहिरह्यो भने जतिसुकै चाहँदाखेरि पनि सम्बन्धहरू बलियो हुन सक्दैनन्, त्यसले सधैँभरि घोचिरहन्छ। त्यो नघोचोस् भन्नका निम्ति हामी समस्यारहित, तनावरहित सम्बन्ध चाहिँ निर्माण गर्न चाहन्छौँ र हामीलाई विश्वास छ इतिहासले, तथ्यले, प्रमाणले जे कुराहरू अगाडि सारेको छ त्यसको आधारमा यो समस्या चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकार विश्वस्त छ। सरकारले तदनुरूप नै कामलाई अगाडि बढाइरहेको छ। यद्यपि यो इतिहासले बल्झाइदिएको एउटा पुरानो घाउ हो, अलिकति समय लाग्ला, तर यो समाधान हुन्छ, गर्न सकिन्छ। र आज नेतृत्वमा दुवै देशका नेताहरू नेतृत्वको बिचमा जुन खालको पर्सनल पनि एउटा अन्डरस्ट्यान्डिङ छ, त्यसले पनि यो समस्या समाधानका लागि चाहिँ मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। यति कुराहरूसहित सम्मानित सदनमा व्यक्त मान्य सदस्यज्यूहरूका विचारहरू, मैले त्यसलाई मान्य सदस्यज्यूहरूका निजी विचार मानेको छैन। आम नेपाली जनताको 2 करोड 96 लाख पछिल्लो हाम्रा प्रोजेक्सनका आधारमा त्यति नेपाली जनताको एउटा साझा स्पिरिट हो भन्ने बुझेको छु मैले। त्यसले हामीलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्नेछ।